नमस्ते। मेरा धेरैजसो बिरामीहरूले सुगरको रिपोर्टहरू जब गराएर ल्याउनुहुन्छ अनि रेफरेन्स रेन्जमा अलिकति झुक्किएको पाएँ मैले, किन भन्दा ल्याब अनुसारको फरक फरक रेफरेन्स रेन्ज छ। कुनै कुनै ल्याबमा 70 सुगर ठिक भनेर देखाएको छ, कुनै ल्याबमा 110सम्म ठिक भनेर देखाएको छ। सुगर भएको बिरामीलाई पनि उही रेफरेन्स रेन्ज छ, सुगर नभएकोलाई पनि उही छ भनेपछि अलिकति कन्फ्युजन छ। अब यो म कन्फ्युजनलाई थोरै क्लियर गर्छु है। यदि हजुरको सुगर छैन भने तपाईँ खाली पेटको रगत जचाउँदै हुनुहुन्छ भनेको मतलब 8देखि 10 घन्टा केही नखाइकन जचाउँदै हुनुहुन्छ भने हजुरको सुगरको लेभल 100 मिलिग्राम पर डेसिलिटरभन्दा तल हुनुपर्छ, बुझ्नुभयो नि त। यदि तपाईँलाई खाना खाएको 2 घन्टामा चेक गर्नुभएको छ भने 140 मिलिग्राम पर डेसिलिटर भनेपछि 100 र 140 यो सुगर नभएको बिरामीहरूलाई हो है। तर डायबिटिजका पेसेन्टहरू जसलाई हामी औषधि दिइराखेको हुन्छ उनीहरूको टार्गेट रेन्ज फरक हुन्छ। हजुर नझुक्किनु होला है, नर्मल रेफरेन्स रेन्ज र टार्गेट रेन्ज भनेको फरक फरक कुरा हो। तपाईँको सुगरको औषधि खाइराखेको मान्छेको खाली पेटको सुगर 130भन्दा तल छ भने पनि त्यसलाई हामीले टार्गेटभित्र छ भनेर बुझ्छौँ। खानापछिको सुगर चाहिँ 180भन्दा तल छ भने पनि टार्गेटभित्र छ भनेर बुझ्छौँ। कहिलेकाहीँ हामी के झुक्किन्छौँ, खानापछिको सुगर 160 भयो भने पनि रेफरेन्स रेन्जमा त्यहाँ 130-40 देखाएको हुन्छ, ल मेरो सुगर बढेछ भनेर आत्तिएको देखेको छु, त्यो होइन है त। यदि हजुरलाई डायबिटिज छ भने खाली पेटको सुगर 130भन्दा तल भयो भने पुग्छ, खानापछिको सुगर चाहिँ 180भन्दा तल भयो भने राम्रो मानिन्छ। अनि जहाँसम्म 3 महिने सुगर छ, हजुरले HbA1c भन्ने सुन्नुभएको होला, त्यो चाहिँ सर्टिफाइड मेसिनबाट यदि हजुरले गर्नुहुन्छ भने डायबिटिज भएको बिरामीहरूलाई 6.5 जति भएको राम्रो हुन्छ र 7भन्दा तल छ भने डराउनु पर्दैन है त। धन्यवाद।